र हामी जस्ता कानुन व्यवसायी पनि के गर्न थाल्यौँ भने आफूलाई चित्त बुझेको कुरा छ भने श्रीमान की जय भन्न थाल्यौँ, चित्त बुझेको छैन भने कुनै एउटा मिडियालाई भनौँ त्यहाँ गएर आफ्ना चाहिने भावनाहरू, आफ्ना कुराहरू उछार पछार गर्न थालियो। त्यसले गर्दाखेरि पनि जुडिसियरीप्रति अविश्वास सिर्जना भयो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको भूमिकालाई फरक फरक ढङ्गले उसलाई इन्डिपेन्डेन्ट बनाउन सक्यौँ कि सकेनौँ यो संविधानबाट? सर्वोच्च अदालतका प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहने कि नरहने, रहँदाखेरि सरकारमै भाग खोज्ने अवस्था बनेको हो कि होइन? इन्डिपेन्डेन्ट जुडिसियरीको सुप्रिमोले एजुकेटिभमा चाहिँ आफ्नो भाग खोजेपछि त्यो एजुकेटिभले गर्ने भोलि कानुनको उल्लङ्घनमा सर्वोच्च अदालत बोल्न सक्छ कि सक्दैन? यो संविधानको प्र्याक्टिसको क्रममा चाहिँ के देखियो भने संविधानका केही विषयवस्तु र अन्तर्वस्तुहरूमा विवाद देखियो। त्यो विवादहरू चाहिँ कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्छ भनेर राजनीतिक दलहरूले पनि महसुस गरे र यो संविधानका विषयका जानकारहरूले पनि संविधानका त्रुटिहरूलाई चाहिँ औँल्याउँदै गए। अन्तत एउटा यस्तो स्थानमा हामी आइपुग्यौँ, नेपालको यो हिस्ट्री नै भन्नुपर्छ, प्रत्येक 10 वर्षमा संविधान परिवर्तनको लागि चाहिँ एउटा न एउटा खालको या आन्दोलन या अभियान सञ्चालन हुँदै गएको अवस्थाबाट चाहिँ अहिले यो दुईवटा दल, प्रमुख दुई दलहरू चाहिँ संविधान यो सरकार बनाउने क्रममा संविधान संशोधनको मूल एजेन्डालाई लिएर सरकार बनाएको अवस्था छ। यो सरकार बन्नु पूर्व नै संविधान संशोधनको विषय नउठेको होइन। यो सरकार बन्नु पूर्व नै संविधान संशोधनका विषयहरूलाई लिएर आदिवासी जनजातिहरू आन्दोलित थिए, पेसागत सङ्घ सङ्गठनहरू आन्दोलित थिए र विषय विज्ञका रूपमा कानुन व्यवसायीहरूले पटक पटक संविधान संशोधनका विषयहरूलाई उठान गरिरहनु भएको थियो, उठान भइरहेको थियो। यसै सन्दर्भमा नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनबाट संविधानको 8वटा विषयहरूमा संशोधनको विषयवस्तु पारित गरेको अवस्था छ। यो संविधान संशोधनको विषय किन उठ्यो, कहिले उठ्यो भन्दा पनि संविधान संशोधन अपरिहार्य छ कि छैन र यो डकुमेन्ट संविधान चाहिँ संशोधन हुने विषय हो कि होइन भन्ने चाहिँ मूल विषय हो। त्यसले गर्दाखेरि अहिले कोशी प्रदेशमा उच्च अदालतको मुकाम रहेको विराटनगर उच्च अदालत विराटनगर बार एसोसिएसनले पनि संविधान संशोधनको विषयमा सरोकारवालाहरूसँग सुझाव माग गरेको छ र अहिले यो हामी सुझाव सङ्कलनको अभियानमा छौँ। संविधानका कुन कुन विषयवस्तुहरू संशोधन गर्नुपर्ने हो, संविधानलाई संशोधन गर्दा संविधानका मूल मर्म र संविधानवादलाई असर नपर्ने गरी हामीले चाहिँ संशोधनका सुझावहरू माग गरेको अवस्था छ। भर्खरै पनि विराटनगरमा 2 दिन अगाडि कानुन व्यवसायीहरूको सङ्गठन डेमोक्रेटिक लयर एसोसिएसन र नेपाली काङ्ग्रेससँग आबद्ध सङ्गठनले चाहिँ विराटनगरमा संविधान संशोधनको विषयमा एउटा कार्यक्रम गर्यो, अन्तर्क्रिया कार्यक्रम गर्यो। त्यो कार्यक्रम पनि यसको स्रोत सन्दर्भको रूपमा रहन सक्ने नै छ। अब हामीले खास गरिकन संविधानमा भएका विषयहरूमा चाहिँ जुडिसियरीको अवस्था कस्तो हुने, कानुन न्यायको क्षेत्रमा काम गर्ने विषय विज्ञहरूको हिसाबले अदालत वा न्यायालय इन्डिपेन्डेन्ट हुनु कि नहुने। केही समय अगाडि संवैधानिक परिषदमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश पदेन सदस्य हुने प्रोभिजन बमोजिम प्रधान न्यायाधीशले पनि कार्यकारी भूमिकामा चाहिँ बार्गेनिङ गरेको भन्ने समाचारहरूमा आए। न्याय परिषदको संरचनागत विषयले स्वतन्त्र न्यायपालिकामा चाहिँ दलगत भागभन्डा लाग्ने भन्ने आम जनमानसमा विवाद भएर आइरहेको अवस्था र न्यायाधीशहरूको भूमिका स्वतन्त्र हुन सकेको छ कि छैन, अर्थात् न्यायपालिकाको भूमिका स्वतन्त्र हुन सकेको छ कि छैन, कानुन व्यवसायीहरू स्वतन्त्र ढङ्गले कानुनको परख गर्न सकेका छन् कि छैनन् र यो संविधानमै उल्लेखित भएको विषय वा यी विषयहरू उल्लेखित भएर मात्र हामी कार्यान्वयन गर्ने हो कि हामी परम्परागत रूपमा चाहिँ नै एउटा आचरणभित्र बसेर पनि यसलाई चाहिँ परिपालना गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले छलफल चलाउनको लागि सुझाव सङ्कलन गरेका छौँ, सुझाव माग गरेका छौँ। म यसै कार्यक्रम मार्फत आम नागरिक समाज, कानुन व्यवसायीहरू र संविधानसँग सरोकार राख्ने विज्ञहरू र सरोकारका व्यक्तिहरूसँग चाहिँ सुझाव उच्च अदालत विराटनगर बार एसोसिएसनको सचिवालयमा वा यसको चाहिँ नि ठेगानामा सुझाव पठाइदिनु हुन पनि यसै कार्यक्रम मार्फत अनुरोध गर्दछु। निजामती कर्मचारीहरूको स्टाटस कस्तो हुने भनेर कर्मचारीहरूभित्रबाट केही सुझावहरू प्राप्त भएको छन् भने जुडिसियरी हामीले स्थापना गर्न खोजेको जुडिसियरी कस्तो हो, तर हामी कुन प्र्याक्टिसमा गइरहेछौँ, यो हामीले कम्पिटेन्ट जुडिसियरी बनाउनको लागि चाहिँ संविधानले हामीलाई पर्याप्त ठाउँ दिएको छ कि छैन, वा दिएर पनि हामीले त्यसलाई परिपालना गर्न सकेका छैनौँ। यो विषयमा चाहिँ नि केही विज्ञहरूको हामी कहाँ सुझाव प्राप्त भएको छ। यसै गरी यो संविधानमा यहाँनिर त्रुटि छ भन्ने भन्दा पनि पछिल्लो समयमा सरकार निर्माणको क्रममा कोशी प्रदेशमा जे त्रुटिहरू देखिए, पटक पटक एउटै संविधानका एउटा धारामा खेल्ने र त्यसको छिद्रहरूलाई चाहिँ नि राजनीतिक दलहरूले प्रयोग गर्ने जुन परिपाटी देखियो, त्यसबाट सरकार निर्माणको क्रममा हामीले संविधानको मर्म अनुकूल काम गर्यौँ कि गरेनौँ, एउटा पटाक्षेप त्यो रह्यो। र अर्को चाहिँ हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको भूमिकालाई फरक फरक ढङ्गले उसलाई इन्डिपेन्डेन्ट बनाउन सक्यौँ कि सकेनौँ यो संविधानबाट, या हामीले सबै राजनीतिक संयन्त्रभित्रै संविधानमा त्यो परिकल्पना गऱ्यौँ कि सबै ठाउँमा हामी राजनीतिक हस्तक्षेप गर्छौँ भनेर भन्दा यो विषय चाहिँ नि निखारेर सुझाव हामीले माग गरेका छौँ। जस्तो भने मानौ जुडिसियरीको सुप्रिम सिजे हुन्छ, अर्थात् प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषद हुन्छ, न्याय परिषदमा बारबाट नियुक्त के अरे सिफारिस हुने एकजना सदस्य हुनुहुन्छ र प्रधानमन्त्रीबाट सिफारिस हुने अर्को एकजना सदस्य हुनुहुन्छ। भनेपछि त्यहाँ र कानुन मन्त्री त्यसको पदेन सदस्य हुनुहुन्छ। तीनजना सदस्य पोलिटिकल हुने भयो, अनि जुडिसियल माइन्डको चाहिँ दुईजना प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश हुने हुनुभयो। भनेपछि हामीलाई त्यो न्याय परिषदको संरचना इन्डिपेन्डेन्ट जुडिसियरीको मर्म अनुकूल छ कि छैन अथवा कस्तो खालको हुनुपर्छ, हामीले त्यो सुझाव मागेका छौँ। अर्को, सर्वोच्च अदालतका प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहने कि नरहने, रहँदाखेरि सरकारमै भाग खोज्ने अवस्था बनेको हो कि होइन, इन्डिपेन्डेन्ट जुडिसियरीको सुप्रिमोले एजुकेटिभमा चाहिँ आफ्नो भाग खोजेपछि त्यो एजुकेटिभले गर्ने भोलि कानुनको उल्लङ्घनमा सर्वोच्च अदालत बोल्न सक्छ कि सक्दैन, सर्वोच्च अदालतले अङ्कुश लाउन सक्छ कि सक्दैन, त्यो चाहिँ नि एउटा प्रमुख समस्याको रूपमा आइरहेछ। त्यसलाई कसरी लाने, न्यायाधीशहरूको सेवा र सेवा शर्त र सुविधाको विषयहरूलाई कसरी सम्बोधन गर्ने, कानुन व्यवसायीहरूको सेवा शर्त र सुविधाको विषयहरूलाई कसरी सम्बोधन गर्ने, अहिले नयाँ कानुन व्यवसायीहरू वर्षको 1000 जनाभन्दा बेसी उत्पादन भइरहेछन्, उनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यो हामीले संविधानमा उल्लेख गरेर मात्रै गर्न सक्छौँ कि त्यसलाई अर्को कुनै प्याटर्नबाट पनि गर्न सक्छौँ। व्यवस्थापिकाले हाम्रोमा व्यवस्थापिका चाहिँ विधायन बनाउनको लागि हो कि पोलिटिकल गन्डागोल गर्नको लागि हो, सरकार निर्माणमा मात्रै हो भने यी यावत विषयहरूमा छलफल गर्नुपर्ने अवस्था आयो, रिभ्यू गर्नुपर्ने अवस्था आयो। र संसारमा संविधान चाहिँ रिभ्यू हुने डकुमेन्ट हो, संशोधन हुने डकुमेन्ट हो। यसलाई आवश्यकता अनुसार समय अनुसार संशोधन गर्दै जानुपर्छ र उठेका विचारहरूलाई सम्बोधन गर्दै जानुपर्छ। त्यसको कारणबाट पनि हामीले संविधान संशोधनको विषय चाहिँ आम जनमानसबाटै आओस् भन्ने अपेक्षासहित सुझाव सङ्कलन गरेका हौँ। अहिलेसम्म चाहिँ हामीले प्राप्त गरेको सुझावको आधारबाट हेर्दाखेरि चाहिँ जुडिसियरीमा चाहिँ जुडिसियरीको सुप्रिमोले कार्यकारी भूमिका निर्वाह गर्ने गरी वा सरकारसँग भागबन्डा माग गर्ने गरीको नियुक्ति हुनु हुँदैन वा त्यो चाहिँ उसको त्यहाँ एपियरेन्स हुनु हुँदैन भन्ने नै आएको। जानु भएन भन्दा नि उसको त्यहाँ भूमिकालाई कसरी सङ्कुचित गर्ने, कार्यकारी भूमिकालाई कसरी सङ्कुचित गर्ने, उसको बार्गेनिङ पावरलाई कसरी सङ्कुचित गर्ने। जस्तो कि न्यायाधीशहरूको भनौँ न न्यायाधीशहरूको सिफारिस गर्ने क्रममा उहाँ नबस्ने हो कि, संवैधानिक आयोगको पदाधिकारीहरूको नियुक्ति गर्नेमा उहाँ नबस्ने हो कि, वा उहाँलाई त्यहाँ पदेन सदस्य नै नराख्ने, हैन, जे होस् उहाँको भूमिकालाई सङ्कुचित गर्नुपर्छ भन्ने लाइनबाट एउटा सुझाव आएको छ। अर्को चाहिँ व्यवस्थापिकाको भूमिकालाई विधायनको लागि वा कानुन निर्माणको लागि थप प्रभावकारी बनाउनुपर्छ। त्यसो गर्दाखेरि विधायकहरू सरकारमा नजान पनि सक्छन् वा एक्सपर्टिजको हिसाबले सरकारमा बाहिरबाट लाने हो कि भन्ने लाइनबाट पनि सुझावहरू आछन्। हो, अब अर्को चाहिँ मूल के छ भने न्यायाधीश नियुक्तिको मुख्य रूपमा कसले भूमिका खेल्छ भन्दाखेरि न्यायाधीश नियुक्तिको मुख्य भूमिका चाहिँ न्याय परिषदले खेल्छ। अहिले हाम्रोमा न्याय परिषद भन्ने एउटा संरचना छ। त्यो न्याय परिषदमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश अध्यक्ष रहनुहुन्छ, त्यसपछि सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य रहनुहुन्छ, सङ्घीय कानुन मन्त्री त्यसको सदस्य रहनुहुन्छ, नेपाल बारले सिफारिस गरेको एकजना वरिष्ठ अधिवक्ता त्यसको सदस्य रहनुहुन्छ र प्रधानमन्त्रीबाट सिफारिस भएको एकजना वरिष्ठ अधिवक्ता वा कानुन क्षेत्रमा योगदान पुर्याउनु भएको सदस्य त्यसमा व्यक्ति चाहिँ त्यसमा सदस्य रहनुहुन्छ। भने त्यो 5 जनाको समितिभित्र पोलिटिकल लेपन लागेका मानिसहरूको चाहिँ नि बहुमत भयो, त्यस कारणले चाहिँ त्यहाँ भाग शान्ति भयो भन्ने एउटा अहिले चाहिँ आम कानुन व्यवसायी र यो न्याय क्षेत्रसँग सम्बन्धित आम जनमानसको त्यो चाहिँ नि जिज्ञासा रहेको छ। त्यसलाई अब कसरी कम गर्ने भन्दा पोलिटिकल इन्फ्लुएन्स कम हुने गरी त्यो संयन्त्र बनाउनुपर्छ वा न्याय परिषद चाहिँ नि खारिजीसम्मै गर्नुपर्छ भन्ने एउटा आवाज आएको छ। एउटा लाइन त्यो पनि छ कि न्यायालयलाई सुधार गर्नको लागि। अर्को चाहिँ यो न्यायाधीश नियुक्तिको प्रक्रिया पारदर्शी बनाउनुपर्छ। पारदर्शी कसरी हुन्छ भन्दा उनीहरूको सार्वजनिक सुनवाई पहिले नै गर्ने हो कि एक दुई महिना अगाडिदेखि नै नाम चाहिँ नि बाहिर ल्याएर उनीहरूको सार्वजनिक सुनवाई गर्ने हो कि, यस्तो हो। यो के हो भने हामीले चाहिँ माग गरेको सुझाव चाहिँ तपाईँले यही लाइनमा सुझाव दिनुहोस् भन्ने हाम्रो अपेक्षा हुँदैन। सुझाव अनेक थरीबाट आउन सक्छन्। ती सुझावहरूलाई हामीले एउटा डाटाको रूपमा लिएर पछि त्यसको हामी एनालाइसिस गर्छौँ र एउटा रिपोर्ट बनाउँछौँ। तथापि तपाईँको प्रश्न के हो भने जुडिसियरीलाई कसरी धेरै चाहिँ विश्वासयोग्य बनाउन सकिन्छ, अदालतलाई आम नागरिकको भरोसाको केन्द्र कसरी बनाउन सकिन्छ र न्याय पाइन्छ भन्ने अवस्थाको सिर्जना कसरी हुन सक्छ भन्ने तपाईँको जिज्ञासा हो भने प्रधान न्यायाधीशको पावरलाई सङ्कुचित गर्ने भन्दा पनि प्रधान न्यायाधीशको काम, कर्तव्य र अधिकार न्यायालयलाई सक्षम, स्वतन्त्र र निष्पक्ष बनाउनमै हुनुपर्छ।
अहिले पनि त्यही छ त।
त त्यसको लागि चाहिँ के के भूमिका हुन सक्छ? जस्तो हामीले शक्ति पृथकीकरणको कुरा गर्दाखेरि न्यायालय त एउटा शक्ति भयो, पृथकीकरणको एउटा पार्ट भयो, राज्यको एउटा पार्ट भयो, व्यवस्थापिका एउटा पार्ट भयो र कार्यपालिका एउटा पार्ट भयो। भनेपछि कार्यपालिकाले गरेका गल्तीहरूलाई, कानुनको उल्लङ्घनहरूलाई कसले अङ्कुश लाउँछ अर्थात् कसले त्यसको डिफाइन गर्छ भन्दा न्यायालयले गर्छ। त्यो न्यायालयको सुप्रिमो नै कार्यपालिकाको प्रमुखसँग एउटै टेबलमा बसेर नियुक्तिमा भागबन्डा हुन्छ भने नैतिक रूपमा उहाँले दबाब वा चाहिँ त्यो मुद्दामा बोल्न पाउने कि नपाउने, होइन, त्यो आफ्ना नियुक्तिका विषयमा भोलि कोर्टमा चाहिँ नि कुरा उठ्यो भने त्यो विषय उहाँले हेर्ने कि नहेर्ने, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ नि योभन्दा अगाडि जस्तो 53 जना संवैधानिक परिषदका पदाधिकारीहरू नियुक्त गर्दाखेरि त्यो विषय चाहिँ कोर्टमा प्रवेश गर्यो, आजसम्म त्यो विचाराधीन छ। त्यसलाई कोर्टले चाहिँ नि डिसिजन गर्न सकेको छैन, कोर्टले निष्कर्ष दिन सकेको छैन भने किन त्यो भयो त? त्यसमा चाहिँ नि व्यापक प्रश्न आयो। प्रधान न्यायाधीश समेतको संलग्नतामा आफ्ना समेत मान्छेहरूको भागशान्तिमा लाएर चाहिँ नियुक्त गरियो भन्ने हो। त्यो ठाउँबाट कसरी बचाउन सकिन्छ जुडिसियरीलाई? जुडिसियरी संसारमा शक्ति पृथकीकरणको सिद्धान्तले स्थापित गरेको एउटा राज्यको संयन्त्र हो न्यायपालिका। न्यायपालिका बिनाको राज्य कल्पना गर्न सकिँदैन र न्यायपालिकाभित्रका न्यायाधीशहरूको भूमिकालाई हामीले शङ्का गर्ने भन्दा पनि बढी जवाफदेही कसरी बनाउने, उहाँहरूको भूमिकालाई बढी जवाफदेही कसरी बनाउने, उहाँहरूको फैसलालाई बढी पारदर्शी कसरी बनाउने र त्यो फैसला चाहिँ चित्त बुझेन भने कहाँ जाने, यो चाहिँ संविधान र कानुनले व्यवस्था गरेको विषय हो। न्यायाधीशले गरेको फैसला सबै चित्त बुझ्छ वा सबै आफ्नो फेभरमा हुन्छ भन्ने हुँदैन। त्यो चाहिँ चित्त बुझेन भने त्यसको पुनरावेदकीय तह हुन्छन्, त्यहाँनिर त्यसको सम्परीक्षण हुन्छ। यो सँगसँगै के भयो भने अघि मैले जोडेँ, हाम्रोमा अहिले के भयो भने राजनीतिक रूपमा देश अस्थिर बन्यो। हिजोका पोलिटिकल पार्टीहरू जो प्रमुख पोलिटिकल पार्टीहरू छन् र तिनका कार्यकर्ताहरू, तिनका नेताहरू छन्, तिनीहरू समाजप्रति जवाफदेही हुन छोडे र पदप्रति चाहिँ पद कसरी प्राप्त गरिन्छ, लाभ कसरी प्राप्त गरिन्छ भनेर चाहिँ नि समाजमा उनीहरू इस्ट्याब्लिस हुन थाले। भनेपछि आम मान्छेले त्यो राज्य त यही राज्यभित्रको अङ्ग त हो अदालत पनि, भनेपछि राज्यको त्यो इन्फ्लेक्सन चाहिँ कहाँ पर्यो भन्दा अदालतमा पनि पर्यो। अर्थात् यही सरकारले नियुक्त गर्ने त हो त्यो न्यायाधीश भन्ने चाहिँ नै मनोकाङ्क्षा वा चाहिँ मनोदशा विकास भयो नागरिकको र अदालतलाई हेर्ने दृष्टिकोण पनि त्यसरी चाहिँ नै बढ्दै गयो। पछिल्लो समय नागरिकहरूको सूचनामा पहुँच बढ्यो, सूचनामा पहुँच बढेपछि के भयो भने अब मान्छेले त दुई थरी मान्छे मुद्दा गर्न अदालत जान्छन् भने एउटाले त मुद्दा हार्छ, एउटाले मुद्दा जित्छ। भनेपछि हार्नेले के गर्ने त भन्दा मिडियामा आउने र त्यो विषय चाहिँ मिडियामा उछाल्ने एउटा खालको संस्कार जसरी विकास भयो, त्यसले न्यायालयलाई विवादमा ल्यायो। र हामी जस्ता कानुन व्यवसायी पनि के गर्न थाल्यौँ भने आफूलाई चित्त बुझेको कुरा छ भने श्रीमान की जय भन्न थाल्यौँ, चित्त बुझेको छैन भने कुनै एउटा मिडियालाई भनौँ र त्यहाँ गएर आफ्ना चाहिने भावनाहरू, आफ्ना कुराहरू उछार पछार गर्न थालियो। त्यसले गर्दाखेरि पनि जुडिसियरीप्रति अविश्वास सिर्जना भयो। त्यो अविश्वास सिर्जना एउटा मात्रै कारणले भएको छैन। पहिलो, राज्यको संरचनागत जुन राज्य प्रणाली छ त्यसको असफलतासँग न्यायालयको असफलता जोडियो। दोस्रो, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया पारदर्शी हुन सकेन, त्यहाँनिर आएर ठोकियो। तेस्रो, यो कानुन र न्यायको अभ्यास गर्ने हामी कानुन व्यवसायी र चाहिँ न्यायाधीश, सरकारी वकिल अर्थात् प्रहरी, अनुसन्धान तहका यी सबै छौँ, हामी सबै न्याय चाहिँ नागरिकप्रति जवाफदेही हुन सकेनौँ। न्यायालय सम्बन्धी थप कानुनको आवश्यकता पर्यो वा यसैलाई परिष्कृत गर्ने त्यो विषयमा हामी चाहिँ सुझाव मागिरहेछौँ। त्यो सुझावको आधारमा हामी एउटा प्रतिवेदन तयार गर्छौँ र त्यो प्रतिवेदनको आधारमा छलफल चलाउँछौँ। हाम्रो अहिले कुरा त्यो हो, अहिले निष्कर्ष यो होइन कि न्यायालय सुधार्नको लागि संविधान संशोधन गर्नु पर्यो वा भएका कानुनहरू हटाउनु पर्यो वा अरू कानुन थप गर्नु पर्यो भन्ने निष्कर्ष होइन। कहाँ कहाँ कमजोरीहरू छन्, संविधानमा भएका कमजोरीहरूको कारण न्यायालय यो अवस्थामा आएको हो त, वा न्यायालयप्रति आम नागरिकको अविश्वास पैदा भएको हो त, वा संविधानमा चाहिँ व्यापक ठाउँ छ, संविधान बमोजिम हामी विश्वास जगाउन सक्छौँ, तर हामीले कुनै भूमिका निर्वाह नगरे, कर्तव्य पालना नगरेको कारण भएको हो त? यो विषय चाहिँ हामी निर्क्योल गर्नको लागि सुझाव सङ्कलन, सुझाव माग गरेका हौँ हामीले।